खुसी लागिरहेको छ कि सहकारी तथा गरिबी निवारण विभागले उपत्यकामा रहनुभएका सहकारी कर्मी कमरेडहरूको बीचमा यो भेला आयोजना गर्नुभएको छ। म सर्वप्रथम यो भेलाको सफलताको शुभकामना व्यक्त गर्दछु र सँगसँगै यो भेलाले हाम्रो कमरेडहरूको बीचमा व्यक्त गर्न चाहन्छु। कमरेडहरू, पार्टी नेकपा एमालेबाट विद्रोह गरेर नेकपा एकीकृत समाजवादी निर्माण गरे पश्चात हामी सङ्गठन निर्माणमा गठनदेखि नगर कमिटी, महानगर कमिटी गठन, गाउँपालिकाका कमिटीहरू गठन, त्यस्तै गरी क्षेत्र र तल तल शाखा कमिटी गठन गर्ने र जनसङ्गठनका पनि तत्त कमिटीहरू निर्माण गर्ने क्रममा हामी चाहिँ एकदमै परिश्रम गरेर लागिरहेका छौँ। कमरेडहरू पनि लागिरहनु भएको छ। यो बेलामा हामीले सहकारी विभागको आयोजनामा भेला गर्दाखेरि खास गरी दुई किसिमको उद्देश्यहरू परिपूर्तिको लागि यो भेलाले काम गर्दछ भन्ने कुरा मलाई लागिरहेको छ। पहिलो कुरा त पार्टीको सङ्गठन निर्माणको लागि लाखौँ लाख सहकारी कर्मीहरूको बीचमा हामी पार्टीका सदस्य भएका सहकारी कर्मीहरूले आफ्नो पार्टीलाई विस्तार गर्नको लागि उहाँहरूसँग हाम्रा पार्टीका एजेन्डाहरू लिएर गएर पार्टीको चुनाव चिन्ह प्रचार गरेर आगामी निर्वाचनमा पार्टीलाई पपुलर मत दिलाउनको लागि हामी यो भेला मार्फत चाहिँ राजनीतिक कामहरू गर्छौँ भन्ने मलाई लाग्छ। र दोस्रो सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ सहकारीको माध्यमबाट गर्नुपर्ने सम्पूर्ण कामहरू र सहकारीलाई सही दिशामा लगेर काम गर्नुपर्ने कुराहरू चाहिँ हामी यो बेलामा गर्छौँ भन्ने मलाई लागिरहेको छ। सहकारी एउटा सहकार्यमा चल्ने संस्था हो। हामी आफूले आफ्नै संस्था निर्माण गरेर दिनदिनैको खर्चबाट केही बचाएर थोरै पैसा सहकारीमा सेयर राख्छौँ र मासिक रूपमा थोरै थोरै गरेर पनि बचत गरेर केही पुँजीको निर्माण गर्छौँ, जुन पुँजी एउटा राष्ट्रिय पुँजीको रूपमा विकास भइसकेको अवस्था छ अहिले। र देशभरिको सहकारीको पुँजी हामीले एकत्रित गरेर उद्योगमा, कृषि क्षेत्रमा, पर्यटन क्षेत्रमा लगायत सेवा क्षेत्रमा र कुनै पनि आय उपार्जनको क्षेत्रमा हामीले प्रोजेक्ट बनाएर लगाउन सक्ने हो भने त्यसबाट चाहिँ एकदमै धेरै आम्दानी पनि हुने, स्वरोजगार पनि सिर्जना हुने र अहिले जुन पुँजीवादी अर्थतन्त्र विकास भइरहेको छ त्यो पुँजीवादी अर्थतन्त्रलाई हामीले समाजवादी अर्थतन्त्रतर्फ लैजानको लागि पनि यसले मद्दत पुग्दछ, राष्ट्रिय पुँजीको निर्माणको लागि मद्दत पुग्दछ भन्ने मलाई लाग्दछ।